आनन्द शान्त छ के यहाँ। हावा पनि शान्त छ, खोला चाहिँ सुकेर चाहिँ यहाँ। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म स्याङ्जा जाँदैछु। श्राद्ध छ बुवाको, ससुरा बुवाको। भोलि चाहिँ श्राद्ध, आज एक छाके, त्यो भएर चाहिँ हामी स्याङ्जा जाँदैछौँ। त्यही हो, अब आजको भिडियो पनि पुरा हेरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म घरबाट निस्किँदैछु। बाबु कहाँ हिँडेको हामी? हो ल, अब चाहिँ हामी स्याङ्जाको लागि निस्क्यौँ है। तिमी बस्थ्यौ त्यहाँ? ल गाइस, अहिले चाहिँ हामी कहाँ आयौँ? के ठाउँ हो यो? हजुर, गोविन्दे भन्ने ठाउँमा आइसकेको छौँ है हामी चाहिँ। खै ल गाइज, हामी ल स्याङ्जा प्रवेश गऱ्यौँ है। गाइज, अहिले चाहिँ हामी भालु पहाड आयौँ है। अबको 20 मिनटमा चाहिँ हामी घर पुग्छौँ। यो स्याङ्जाको भालु पहाड, उता पाली पुल छ। ल गाइस, अहिले चाहिँ हामी स्याङ्जा आइपुग्न लाग्यौँ। हस्पिटल लिएर आउनु लाग्यौँ है अहिले। ल, यो हो हाम्रो जिल्ला हस्पिटल। अब यता तलबाट चाहिँ हामी जान्छौँ। हामी पुग्ने चाहिँ पारी देखिएको, उहाँ पारी हो, उहाँ पुग्ने हामी चाहिँ। ल, यो चाहिँ हाम्रो प्यारो स्याङ्जा। उता बजार चाहिँ पारी छ, हामी चाहिँ वारीबाट जाँदैछौँ। म चाहिँ यता छु। ल गाइज, हामी चाहिँ स्याङ्जा लामागे आइसकेछौँ। अब केही छिनमा चाहिँ घर पुगिन्छ। एकदम देख्न सक्नुहुन्छ हरियाली छ पुरै, धान कतै पसाएको छ, कसै पसाउँदैछ। उहाँ पारी झोलुङ्गे पुल देखिएको छ आँधी खोलाको। यो चाहिँ हाम्रो हाट भइहाल्यो स्याङ्जाको। अब हाम्रो जाने चाहिँ ऊ उहाँ पर हो, अब एकछिनमा पुगिन्छ। कति रमाइलो छ। बाबु कहाँ हिँडेको? हो स्याङ्जा आइयो, हामी आइसक्यौँ स्याङ्जा। गाइस, है गौतमजीले पढ्नुभएको स्कुल है यो। यता खेत पनि यतै छ। एकदम धानहरू ल ल भएर छ पसाएर। हजुरआमाको घर यो। हामी चाहिँ अब जाँदैछौँ घर। गाइस, हामी चाहिँ घर आयौँ। हाम्रो घर उहाँ छ। वाउ गाइज, म चाहिँ अहिले घर आइसकेको छु। मेरो ब्याकग्राउन्डमा घर देख्न सक्नुहुन्छ। मैले फुल घरको भिडियो पनि राखेको छु, हेर्नु होला गएर। यो चाहिँ मेरो घर। म घर आइसकेको छु, नुहाइधुवाइ गरेँ अनि खाना खाएँ। अब चाहिँ यहाँ भाँडा छ पूजाको लागि, भोलिको लागि। अब यो भाँडा माझ्ने हो। अरू काम चाहिँ लगभग भ्याइसकेको छ हाम्रो, आमाले र मैले भएर गऱ्यो। अनि अब चाहिँ यही हो, यी गाउँको देख्न सक्नुहुन्छ। यता एकदम रमाइलो देखिरहेको छ। बाबु चाहिँ उता हजुरआमा घरतिर गएको छ। यहाँ हेर्नु कति राम्रो फुल फुलेको के, पुरै रातै केराको घारी, केरा पसारै चाहिँ। यता पनि केरा आफै उम्रेको अरे आमाले भन्नुभएको। त्यही हो, घर आएपछि एकदम रमाइलो हुन्छ, एकदम आनन्द शान्त छ के यहाँ। हावा पनि शान्त छ, खोला चाहिँ सुकेर चाहिँ यहाँ खोला थियो नजिकै, सानो खोला, त्यो चाहिँ सुकेछ अहिले। अब हिउँद लाग्न लाग्यो नि त, त्यही भएर सुक्यो होला। यता मेवा चाहिँ फलेर रहेछ, यता माथि कति धेरै फलेर रहेछ। बाँदर लाउँछ भन्नु मैले, बाँदरले आएर नखाइदियो हुन्थ्यो। यहाँ फले है। यता चाहिँ हाम्रो घर भयो। मैले चाहिँ सफा गर्दैछु। अब चाहिँ भाँडा धुन्छु।
बाबु चाहिँ यता छिन्, उहाँ हजुरआमाको घर गएर आइन्। ल, तिमीलाई कस्तो लाग्यो स्याङ्जा आएर?
ठिकै छ।
ठिकै छ, रमाइलो होइन?
रमाइलो लाग्यो।
अलि चर्को बोल न।
रमाइलो लाग्यो। मलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु र धन्यवाद, बाई।
अँ, कहाँ अहिले बाई भन्ने? ल, बाबु चाहिँ यहाँ रमाइछिन् अरे। तिमी रमाइछौ? ल ल, मलाई वास्तै गरिछैन तिमीले घर आएपछि। डुकुरेको डुकुरे गर्छु अझ होस् अरे। त्यही हो, अब चाहिँ घर आएपछि चाहिँ फटाफट काम गर्नुपर्छ। यहाँको रुमको हालत नै त्यस्तै छ। अब सबै मिलाउने, काम गर्ने, घर आएपछि त्यही त हो। ल गाइज, हामी चाहिँ अब स्याङ्जा बजार जान लागेको सामानहरू लिनलाई भोलि सरादको लागि। आ बेबी, आ। घरको काम लगभग भ्याइयो, अब चाहिँ स्याङ्जा जाने। अनि सामानहरू मलाई फेरि यहीँ कुच्चाइनु होला। ल जाऊ बस। बिस्तारै बेबी, लोटिन्छ। हाम्रो किनमेल सकिसकेको छ, अब चाहिँ हामी घर जाँदैछौँ। आजको मौसम एकदम गर्मी छ के, स्याङ्जाको पनि एकदम चर्को घाम लागिरहेछ। अब चाहिँ घरतिर जाँदैछौँ। फेरि यता स्याङ्जामा अलिक गर्मी छ, अनि फेरि तल पारी गइसक्यो हाम्रो घरतिर गएपछि फेरि अलि शीतलो छ के। हामी जाने चाहिँ उता पारी हो, यहाँ चाहिँ ठ्याक्क छेकियो के। म देखाउँछु है हाम्रो स्याङ्जाको लामागेको फाँट यहाँबाट। यो चाहिँ हाम्रो स्याङ्जाको लामागेको फाँट यहाँबाट देखेको दृश्य। यो चाहिँ कलेज भइहाल्यो स्याङ्जाको। हामी जाने चाहिँ ऊ पारीको गाउँ हो, पुल पारीको गाउँ।
यो रातो के हो त?
कुन? त्यो रातो? रातो के हो?
के हो?
के को भवन हो यो?
के हो त?
के हो त नि यो? यो ऊ हो के, खेल्ने ठाउँ है, स्टेडियम हो। हो। साथीहरू, म किनमेल पनि गरेर आइसकेको छु। अहिले चाहिँ हामी भोलिको लागि तयारी गर्दैछौँ। यहाँ तरकारी काटेर भोलिको लागि सहिलो हुन्छ भनेर तयारी गर्दैछौँ। उहाँ चाहिँ मेरो हजुरआमा, उहाँ चाहिँ सासुआमा, हजुरहरूले चिनिराख्नु भएको छ। I hope हजुरहरूलाई आजको भिडियो नि मन पर्यो होला। के कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अब चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई आजको भिडियो नि मन पर्यो भने like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। Thank you so much. Bye.